Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries. नमस्कार श्रोताहरू, पैसा टकको यो एपिसोडमा म विश्वास भट्टराईको हजुरहरूलाई धेरै स्वागत छ। आजको एपिसोडमा हामी इन्भेस्टमेन्ट प्रपर्टी अर्थात् तपाईँले भाडामा दिने प्रपर्टीको बारेमा कुराहरू लिएर आएका छौँ। अस्ट्रेलियामा हामीले पहिलो प्रपर्टी आफू बस्नलाई किन्ने धेरै भए पनि सेकेन्ड या थर्ड प्रपर्टी प्राय हामीले इन्भेस्टमेन्ट अर्थात् भाडामा दिनको लागि किन्छौँ। घर भाडामा दिँदाखेरि त्यसबाट आउने रेन्ट रिपेमेन्टले गर्दाखेरि हाम्रो मोर्गेज तिर्ने र त्यसबाट हामीले फ्युचरको लागि एउटा इन्भेस्टमेन्ट नेस्ट बनाउने चलन छ। घर भाडामा दिँदाखेरि प्रायले रियल इस्टेट जो कि यहाँको इस्टेट एजेन्ट्सहरू कहाँबाट गर्छ, जो कि प्रपर्टी म्यानेजरमा एक्सपर्ट हुन्छन् भने धेरैले आफैले या ओनर म्यानेज या सेल्फ म्यानेज पनि गर्नुहुन्छ। घर भाडामा दिनमा सबभन्दा पहिलो कुरा टेनेन्सी सेलेक्सनमा हुन्छ, जसमा कि तपाईँले स्क्रिनिङ गर्दाखेरि टेनेन्टले काम गरेको, उनीहरूको लास्ट रेन्टल रिपेमेन्टहरू कस्तो छ, पहिला भाडामा बसेको घरमा उनीहरूको बिहेभियर कस्तो छ भन्न चिन्नलाई यति नै जरुरी छ। त्यसपछि regular negotiation, rent increases, rent review, inspection गर्नको लागि पनि रियल इस्टेटले बिचको मिडियम भएर बस्छ। रियल इस्टेट एजेन्टहरू तपाईँको बिहाफमा तपाईँको टेनेन्ट या भाडा बस्ने मान्छेहरूसँगको एउटा प्रक्रियालाई सुलभ बनाउने हिसाबले एउटा कम्युनिकेसनको मिडियम बन्छ। अब घरमा अनर भएर दिँदाखेरि तपाईँको अब्लिगेसन के हुन्छ या त रेन्टलको अब्लिगेसन के हुन्छ। साथै यसै क्रममा हामी के पनि हेर्छौँ भने इस्टेट एजेन्टबाट घर भाडामा दिँदाखेरि प्रोफेसनल सर्भिस दिँदाखेरिको फाइदा के छ त यसमा। हामी धेरै नेपाली भाइ बहिनी स्टुडेन्टहरू मात्रै होइन, धेरैहरू रेन्टमा पनि आफू बस्छौँ। रेन्टमा आफै घरमा बसेर भोलि घर छोड्दाखेरिको हामीले अब्लिगेसन के हो, घरमा चेन्जेसहरू के के गर्न पाउँछ, त्यस्तो भन्ने कुराहरूलाई विषयवस्तु बनाएर आज तपाईँहरूको सामुन्ने ल्याएका छौँ। यसै क्रममा आजको लागि हामी लेन्ड एन्ड लिजका अशोक थपालियालाई तपाईँहरूको सामु ल्याएका छौँ। ल आउनुहोस्, बसेर एकछिन छलफल गरौँ। दर्शकहरू, आजको हाम्रो सोमा हामी लेन्ड एन्ड लिजका तर्फबाट अशोक थपालियाजीलाई बोलाएका छौँ। अशोक थपालियाजी लेन्ड एन्ड लिजको प्रोप्राइटर डाइरेक्टर पनि हुनुहुन्छ र उहाँले रेन्टल म्यानेजमेन्टमा काम गरेको केही वर्ष भइसकेको छ। अशोकजी, welcome to the show. तपाईँलाई धेरै धेरै स्वागत छ लुक्ला टिभीको पैसा टकमा आज।
Thank you sir, thank you for calling all the way Lukla TV land and लिजको तर्फबाट जुन यो मेरो रियल इस्टेट प्रपर्टी म्यानेजमेन्टको विषयमा जुन यहाँ गफ गरेर बनाउनु भएको छ, thank you for that.
No worries. ल, आजको कुरा हामीले इन्भेस्टर पर्सपेक्टिभ फोकस गर्छौँ।
Definitely.
यो इमोसनली एट्याच हो, मेरो पनि फ्यु प्रपर्टिजहरू छ, आफूले पनि Invest गरेको।
Congratulation sir.
यो धेरै नै इस्यु पनि आउँछ।
Definitely.
मैले अघि पनि तपाईँसँग भर्खर कुरा गरेको थिएँ। I think most of the issue यहाँ किन आउँछ भन्दाखेरि ल्याक अफ कम्युनिकेसन चाहिँ मैले बढी देख्छु यो लेभलमा। समहाउ टेनेन्ट र एज अ प्रपर्टी ओनर भनौँ न, ल्यान्डलर्डको बिचमा चाहिँ जब म्यानेजमेन्ट एजेन्ट बसेपछि चाहिँ I think management एजेन्टले त्यो बढी एब्जर्ब गर्छ त्यो कम्युनिकेसन मिडिया, होइन?
सही हो।
अब यसको बिचमा पहिला सुरु मलाई मन लागेको चाहिँ हामी नेपालीको कल्चर चाहिँ के छ भने जे पनि म आफै गर्न सकिहाल्छु नि भन्ने टेन्डेन्सी छ। म चाहिँ त्यसमा बिग नो नो हो। मैले आफैले पनि मेरो सबै प्रपर्टीमा प्रपर्टी म्यानेजमेन्ट छ। एउटा कुरा त मलाई त्यो हेडेक लिन मन लाग्दैन।
डेफिनेटली।
सबै थोक राम्रो भयो भने त संसार पर्फेक्ट तपाईँलाई चाहिँदैन। जब कुरा बिग्रिन्छ तब तपाईँलाई प्रोफेसनल हेल्प चाहिन्छ।
सही।
सही हो है।
सही।
त्यो अलिकति अर्को कुरा चाहिँ के पनि छ भने प्रपर्टी म्यानेजमेन्ट लिनुको सबभन्दा ठुलो फाइदा के भने तपाईँले उनीहरूको एक्सपर्टिज पनि लिन पाइन्छ। भोलि परेको बेलामा we can always go for ask for help है।
करेक्ट।
तपाईँको पर्सपेक्टिभमा चाहिँ काम गरेर धेरै भयो, किन चाहिँ आफूले गर्नुभन्दा प्रपर्टी म्यानेजमेन्ट बेटर छ, म्यानेजमेन्ट गर्न फाइदा छ, या तपाईँले आफ्नो पर्सपेक्टिभ कसरी देख्नुहुन्छ त्यो राम्रो?
5 वर्षको। ओनरको पर्सेप्सनबाट कि एज अ एजेन्टको तर्फबाट?
अनरको होइन, एज अ अनरको पर्सपेक्टिभबाट किन चाहिँ property management engage गर्ने?
एज अ ओनरको definitely as a ओनरको तर्फबाट उहाँहरूको आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूको कसैको फ्यु प्रपर्टिजहरू हुन्छ, उहाँहरू टाइम दिन सक्नुहुन्न। भोलि अब केही लिगल कम्प्लिकेटका कुराहरू हुनसक्छ, कसैले चाहिँ एउटा चाहिँ यो के भन्छ अपार्टमेन्ट ब्लकमा चाहिँ पानी सिलिङबाट चुहिरहेको हुन्छ, त्यो हामीलाई फर्स्ट इन्फर्मेसन हामीलाई आउँछ।
हजुर
अब हामीले स्टार्टअपसँग लाइस गरेर चाहिँ ओनरको बिहाफमा फाइट गरेर चाहिँ हामीले त्यो फिक्स पनि गर्छौँ। त्यो ओनरलाई त्यो आइडिया हुँदैन। Some owner they don't know about strata, स्टार्टअपले के कभर गर्छ भन्ने कुरा उहाँलाई त्यो इन्फर्मेसन हुँदैन। त्यसकारण चाहिँ यो सबै कुराहरू एज अ एजेन्टलाई हामीले चाहिँ अब त्यो पढ्दाखेरि नै, त्यसलाई म्यानेज गर्दाखेरि नै यो कुराहरू चाहिँ हामीले चाहिँ जानेका हुन्छौँ। दिनदिनैको हाम्रो एक्सपिरियन्सले चाहिँ ओनरको पार्ट के हो, थर्ड पार्टीको पार्ट के हो, हाम्रो पार्ट के हो, यो तिनवटालाई मिलाएर हामीले चाहिँ स्मुथली उहाँहरूको प्रपर्टी म्यानेज गर्न सक्छौँ।
हजुर हजुर।
हजुर, ल त्यो तपाईँले भनिहाल्नु भयो है। अब यसमा के मैले खास सबभन्दा बढी नट एउटालाई अरू बढी भन्न खोजेँ होइन, सब मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि रेन्टल म्यानेजरको चाहिँ जब टेनेन्ट सेलेक्सनमा I think problem त्यहाँ आउँछ।
हजुर
जस्तै मैले जसलाई पनि भन्छु, घर बनाउनुभन्दा पहिला तपाईँको जग्गा मजबुत हुनु, जब जग्गा मजबुत हुँदैन माथिको घर चल्ने चान्स हुन्छ। सबभन्दा पहिला कुरा टेनेन्सी सेलेक्सनमा अब हाम्रो आँखाले हेर्दाखेरि भनौँ न, मैले कसैलाई आफ्नो घर प्राइभेटली दिन्छु भने मैले त्यो मान्छेको ब्याकग्राउन्ड देख्दिनँ। तपाईँहरूसँग अभियसली भिजिबिलिटी बढी हुन्छ, तपाईँले चेक गर्ने क्राइटेरिया जस्तै रियल इस्टेट एजेन्टले मैले पनि रेन्ट गर्दाखेरि उहाँले इन्कम डकुमेन्ट यस्तो छ, मान्छे यस्तो छ, यतिवटा बच्चा छ, लास्ट 7 इयर्स बस्दा रेन्ट गरेको यसको हिस्ट्री, त्यस्तो कुराहरूको कतिको मेजर हुन्छ त्यो?
सही, 100%। यो चाहिँ प्रपर्टी म्यानेजमेन्टमा यो चाहिँ एकदमै major role selection of the tenant। जस्तै एज अ ओनरले आफैले म्यानेज गर्नुभयो भने हिस्ट्रीहरू उहाँले चेक गर्न सक्नुहुन्न।
एक्ज्याक्टली
हामीसँग एउटा प्रपर सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरबाट त्यसको चाहिँ 3 पुस्ता, उसको 10 वर्षको इतिहास, कहाँ बसेको थियो, यो ब्ल्याक लिस्टमा छ कि छैन, यसले चाहिँ कहीँ बदमास गरेको छ कि छैन, सबै हामीले चाहिँ त्यो डाटाबाट निकाल्न सक्छौँ। त्यो डाटा ओनरलाई हामीले दिएपछि ल हेर्नुहोस्, that's how we select यो प्रपर्टी the tenant.
यस्तो
यो तपाईँले चाहिँ यो टेनान्ट तपाईँले लिनुभयो भने नेक्स्ट 3 इयर्स 4 इयर्स त्यहाँ बसिन्जेलसम्म तपाईँलाई ह्यासल छैन,
रिस्क मिनिमाइज हुन्छ भनौँ न, रिस्क मिनिमाइज
रिस्क फ्याक्टर एकदम कम हुन्छ। र बिचमा हामीले एभ्री 3 मन्थ 4 मन्थ चाहिँ उहाँहरूको property is a digital inspection। अब अहिले टेक्नोलोजीको जमाना छ, तपाईँहरूबाट हाम्रो मोबाइलबाट सबै कुरा चाहिँ इन्सपेक्सन गरेर तपाईँले रिपोर्ट पाउनुहुन्छ।
रिपोर्ट हेर्न पाउँछ,
Why you have to take the worry? त्यो काम तपाईँको होइन, हाम्रो काम हो। तपाईँले फ्यु डलरको लागि चाहिँ आफैले ह्यासल नलिनु म भन्छु। हामी एज अ सिस्टममा चलेका छौँ। यत्रो अस्ट्रेलियामा सयवटा एजेन्सी छन्, त्यो एजेन्सीहरू चाहिँ हजारौँ वर्षदेखि 70 वर्षदेखि चाहिँ प्रपर्टी म्यानेजमेन्ट गरेका छन्। एउटा जुनै पनि कुरा एक्सपर्टिजलाई दिनुपर्छ भन्ने मेरो चाहिँ हाइली रेकमेन्ड छ।
दिनुपर्छ। हजुर, ओके। उहाँले भनेको कुरालाई गर्दाखेरि एउटा ब्याकग्राउन्डमा जस्तै हामीले कहिले पनि क्रेडिट एप्लाई गर्दाखेरि क्रेडिट चेक गर्छौँ, त्यस्तै रेन्टलहरूको पनि रेन्टल बोर्डको एउटा ब्ल्याक लिस्ट भन्ने लिस्ट हुन्छ। यदि तपाईँले टेनेन्सी डिफल्टहरू गरेको छ भने त्यो लिस्टमा हुन्छ, उहाँहरूले त्यो चेक गरेर टेनेन्सीको एलिजिबिलिटी कस्तो छ, यो मान्छेको ब्याक भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
एक्ज्याक्टली,
त्यसमाथि इन्कम सेलेक्सनहरू पनि कुरा भएन।
सबै ऊ सिस्टमले एकपल्ट उसको डिटेल हालेपछि यसले रेन्ट कतिसम्म यसले तिर्न सक्छ, यसको खर्च कटाएर यसले के गर्न सक्छ, क्यापासिटी उसले चाहिँ ब्ल्याक एन्ड व्हाइट गरिदिइहाल्छ।
ओके, एज अ अनरको पर्सपेक्टिभबाट होइन, प्रपर्टी रेन्ट गर्दाखेरिको कपल अफ सबभन्दा पेन पोइन्ट भनेको चाहिँ जब प्रब्लम हुन्छ, एउटा चाहिँ तपाईँको नेगोसिएटिङ कुरामा कुरा आउँछ। जस्तै टेनेन्सीले तपाईँलाई रेन्ट तिरेन, उनीहरूको गएर ढोका ढकढकाउने कुराहरू, त्यो हामीले अभोइड गर्न खोज्छौँ एज अ अनर है। अर्को कुरा के हुन्छ, तपाईँले भने जस्तो फर्स्टमा टेनेन्सी सेलेक्सन गर्दा अभियसली त्यहाँ प्रोसेस हुन्छ, 500को रेन्ट उसले 450 भन्ला, 470 भन्ला। तपाईँहरूको काम चाहिँ के हो भन्दाखेरि अलिकति बढी बायर्सलाई ल्याएर बिडिङ गराएर अलिकति फेभरेबल रेन्ट कन्डिसन। अब कति कुरा चाहिँ हामीले कसरी पनि नेगोसिएट गर्छ भन्दाखेरि मेरो चाहिँ के हुन्छ भन्दाखेरि मेरो चाहिँ के हो, मैले चाहिँ के भन्छु जहिले पनि टेनेन्सी दिँदाखेरि बरु म 10 रुपियाँ कम दिन्छु, तर मलाई 1 इयर 2 इयरको लङ टर्म लिज दिने मान्छेले, किन भन्दाखेरि एक वर्ष लिज गर्छ भने I rather pay $10 कम भन्छु म।
एक्ज्याक्टली,
किन भन्दाखेरि मान्छेले के कुरा बुझ्दैन भने रेन्ट हरेकचोटि $10-15 बढाउनु भन्दा पनि एउटै टेनेन्टले लङ टर्मसम्म बस्दियो भने that's better.
that's better. And त्यो लस रेन्ट चाहिँ उहाँहरूले कभर पनि हुन्छ, किनभने एजेन्टलाई उहाँहरूले लेटिङ फी तिर्नुपर्छ।
Exactly. एकजना एक हप्ताको तपाईँले $20 बढायो भने भनौँ न, वर्षमा तपाईँले $1000 कमाउनु भयो, तपाईँले 2 हप्ता खाली राख्नु त कुरा साफा नाफा हुनै पर्छ होइन।
That's it. त्यो धेरै उनीहरूले त्यो बुझिरहेको हुँदैन, त्यो बुझाउने काम चाहिँ हाम्रो हो।
एक्ज्याक्टली, एक्ज्याक्टली। अनि त्यो कुरा थियो होइन। I think त्यो ठाउँमा चाहिँ तपाईँको रेन्टल म्यानेजरहरू भयो भने चाहिँ I think त्यो नेगोसिएसन प्रोसेस स्मुथ, त्यो कारणले गर्दाखेरि मान्छेले प्रोफेसनल सर्भिसेस ल्याउँछ होइन त। अब भर्खर मैले रिभ्यू हामीले हेरेका थियौँ भिक्टोरियन, तपाईँहरू सिडनीमा काम गरेर तपाईँलाई थाहा भिक्टोरियन टेनेन्ट्स एक्ट मजाले चेन्ज भयो, त्यहाँ 300 रेकमेन्डेसन आएको छ कि टेनेन्टहरूको राइट्सको बारेमा। तपाईँलाई के न्यू साउथ वेल्सको टेनेन्ट एक्टमा के चेन्जेसहरू आउने देख्नु भएको छ कि अहिले? I think you guys are happy, तपाईँलाई लागेको छ
यो हाम्रो चाहिँ हामी एनएसडब्लु फेयर ट्रेडसँग चाहिँ हाम्रो डाइरेक्टली एफिलिएट भएको हुनाले चाहिँ एज अ बिजनेस ओनर हामीले चाहिँ इमेलहरू चाहिँ पाइरहेको छौँ। अब टेनान्टलाई चाहिँ यहाँको गभर्मेन्टले बेसी राइट दिने, किनभने अब कुनै पनि एक्ज्याक्टली कुनै पनि ओनरले चाहिँ 6 महिना राख्ने, 6 महिनापछि निकाल्न पाउँदैन।
त्यही कुरालाई
एटलिस्ट टेनान्टलाई पनि एउटा लङ टर्मको लागि चाहिँ रेन्ट दिनुपर्छ भन्ने चाहिँ उनीहरूले चाहिँ एउटा मुद्दा चाहिँ ल्याइरहेको अवस्था छ। तर यो पास भइसकेको छैन। होपफुली यो
यो जुनको रिभ्यूमा आउँदैछ क्यारे सायद मलाई लाग्छ।
यदि इम्प्लिमेन्ट भयो भने चाहिँ जो लङ टर्म सोचिरहेको छ इन्भेस्टमेन्ट ओनरलाई फाइदा पनि हुन्छ र हाम्रो टेनान्टलाई पनि एटलिस्ट लङ टर्मको लिज भयो भने कपाल अफ इयर्स, अब 2 वर्ष 3 वर्षसम्म चाहिँ राम्रो टेनान्ट हामीले सार्न राख्न सक्यौँ भने ओनरलाई चाहिँ धेरै नै पिस अफ माइन्ड हुन्छ कि किनभने उसले चाहिँ पटक पटक टेनेन्सी पनि फेर्नु परेन, रेन्टको पनि समस्या नहुन सक्छ।
100% स्टेबिलिटीमा I think मैले अहिले पनि भने होइन, त्यो जस्तो ठुलो कुरा केही पनि होइन। तपाईँको एउटै प्रपर्टीमा 3 वर्ष 4 वर्ष टेनेन्ट बस्छ, त्यसले प्रपर्टी वेल म्यानेज गरिदिएको छ भने I think that's already win जस्तो लाग्छ।
एक्ज्याक्टली,
किन हरेक वर्ष तपाईँले छोड्दाखेरि कार्पेट क्लिन गरेर, कार्पेट सफा गरेर, सर्टेन कुराहरू चेन्ज गरेर सब ह्यासल छैन होइन। किनभने जस्तै हामीले गाडी किन्न गाडीलाई लुक आफ्टर गरे जस्तै घर पनि एउटा इन्भेस्टमेन्ट हो नि, त्यसलाई लुक आफ्टर गरेर राम्रोसँग टेनेन्टले बस्यो भने that's already एक्ज्याक्टली।
सही, सर्भिस गर्नुपर्छ। एक्ज्याक्टली,
ल त्यो पनि न्युज। अनि तपाईँ अहिलेको हिसाबले के जस्तै भिक्टोरियामा हामीले के चेन्जेस देखाएको छौँ भन्दाखेरि, फर इक्जाम्पल एउटा मलाई मन नपरेको कुरा म भन्छु, भिक्टोरियाको टेनेन्सी एक्टमा यदि तपाईँको टेनेन्टले पेट राख्छु भन्यो भने owner doesn't have anything to say. भिक्टोरियामा त्यो रुल पास भएको छ है। मेरो विचारमा चाहिँ मेरो प्रपर्टीमा कोही बस्छ र त्यसले टेनेन्ट राख्छ भने I need to know first hand.
Correct,
किन भन्दाखेरि मैले नराख्ने किसिमले होइन, त्यसको लागि म पेट इन्सुरेन्स लिन्छु होला, भोलि मेरो घर स्क्र्याचेस गर्ला होइन, मैले जब टेनेन्ट ल्यान्डलर्ड प्रोटेक्सन लिन्छु $10 एक्स्ट्रा हालेर मेरो पेट प्रोटेक्सन हुन्छ नि, म त्यो लिन I need to know those things जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ,
अर्को कुरा के भएको छ भने प्रपर्टीमा माइनर चेन्जेस गर्न अनरको एप्रुभल नलिनुपर्ने भिक्टोरियामा। अब सिडनीमा चाहिँ त्यो कसरी हुन्छ we still gotta review, त्यो चाहिँ अलिकति क्वेसन मार्क छ। As a investor we are all concern त्यसमा चाहिँ है।
100%।
अब अर्को कुरा म जान्न चाहन्छु, तपाईँले 5 थिङ्स तपाईँलाई के लाग्छ कि like what are the big mistake owners privately आफैले रेन्ट गर्दा गर्छ, जबकि रियल इस्टेटले चाहिँ राम्रो गर्छ, ओनर्सहरूले आफैले रेन्ट गर्दा चाहिँ 5वटा बिग मिस्टेकहरू के जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब ओनरहरूले आफूले गर्दाखेरि नम्बर 1 टेनान्टको ब्याकग्राउन्ड उहाँहरूलाई क्लियर थाहा हुन, सेलेक्सन प्रोसेस, यो रेन्टल रिसिप्टको कुरा हुन्छ।
सेलेक्सन प्रोसेस अघि हामीले कुरा गरेको एक्ज्याक्टली
अब यहाँ हरेक कुरा चाहिँ मान्छेले पैसा दिँदाखेरि चाहिँ रेकर्ड माग्न सक्छ, रेकर्ड ओनरले दिन सक्दैन, जुन हामी दिन सक्छौँ।
भने मतलब जस्तै मैले तपाईँसँग प्राइभेटली रेन्ट गरेँ, तपाईँले मेरो ब्याङ्क एकाउन्टमा पैसा हालिरहेछ, उसले भोलि ब्याङ्कमा लोन गर्दा के गर्दा रेन्टल लेजरहरू मलाई रिसिप्ट दिए भन्यो भने okay that's a fair point.
हजुर, त्यो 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 नहुन सक्छ।
हजुर,
प्लस अब चाहिँ प्रपर्टीको त्यो जुन इनगोइङ इन्सपेक्सन हुन्छ त्यो रेकर्ड ओनरलाई अवेर हुँदैन, भोलि
ए एकचोटि रेन्ट दियो मान्छेले बिर्स्यो, तपाईँहरूले यस्तो रेगुलरली मोनिटर उ गर्नु हुँदैन।
हुँदैन। अब भोलि टेनान्टले कहीँ ड्यामेज गर्यो भने त्यसलाई समात्ने बाटो त के हो, इनगोइङ रिपोर्ट, त्यो उहाँहरूसँग नभएको हुनाले चाहिँ
ओके, फोटोग्राफिक इभिडेन्सहरू पनि तपाईँहरूले त बेला बेलामा रियल इस्टेटले गर्न जरुरी छ, म्यान्डेटरी छ भन्नु कम्पलसरी।
म्यान्डेटरी छ, एभ्री 4 मन्थ हामी गर्छौँ।
हजुर,
प्लस अब रेन्टल रिभ्यूमा चाहिँ उहाँहरूले गर्दाखेरि र हामीले गर्दाखेरि हामीसँग डाटा हुन्छ, फलानु प्रपर्टी कतिमा लागेको छ, तपाईँको प्रपर्टी कति बढाउन सकिन्छ। रेन्टल रिभ्यू पनि त गर्नु पऱ्यो at least 6 महिना 9 महिना 1 वर्षमा, त्यो उहाँहरूलाई अवेर हुँदैन।
it's very important.
उहाँहरूले चाहिँ अब यति मार्केटमा $20 चाहिँ चलेको रेट छ भने उहाँहरूले $50 बढाउनुहुन्छ, टेनान्ट भोलि भाग्छ, त्यो हुँदाखेरि लस त उहाँलाई पऱ्यो। हामीसँग जाँदाखेरि प्रपर सफ्टवेयर छ,
अनि कति ठाउँमा चाहिँ आफूले अवेरनेस नभएर लो रेन्ट पनि गरेर होला होइन,
लो रेन्ट पनि गरिरहेको छ। त्यस कारण त्यो सबै कुराले गर्दा भोलि इन्सुरेन्सको कुरा आउँछ, इन्सुरेन्स ओनरको हुन्छ तर उहाँहरूलाई क्लेम गर्ने आइडिया हुँदैन। एउटा मेरो अस्ति पास्टमा एउटा इक्जाम्पल त्यही भयो, एउटा ओनरले आफै म्यानेज गरेको इन्सुरेन्स रहेछ, टेनान्टले पैसा नतिरिकन भाग्यो, अब हुँदैन।
त्यो कभर हुँदैन, डेफिनेटली हुँदैन।
अब proper way अब हामीले यसलाई एक्ज्याक्टली कोर्ट लान्छौँ, कोर्टले चाहिँ यो कुरामा ड्यामेज भने हामी प्रुफ गराउँछौँ।
It has to be done by the licence real इस्टेटले गर्नुपर्छ हो।
उसले एउटा चाहिँ तपाईँको एनक्याट भन्छ, उसले चाहिँ एउटा चाहिँ भर्डिक्ट गर्छ, ल यो कुरा ड्यामेज भएको छ, यो कुरा चाहिँ तिर्नुपर्छ।
एन्ड कार्ड हजुर, कन्ज्युमर अफेयर्सको
त्यो प्रोसेस हामीले इन्सुरेन्स मार्फत हाम्रो लाइस गरेर हामी चाहिँ काम गर्छौँ, इन्सुरेन्सले हामीलाई पेबल गर्छ, will pay to the owner.
हजुर,
यो कुरामा चाहिँ ओनरहरूलाई चाहिँ म यो गेममा छु अलरेडी, आफ्नो प्रपर्टी गर्नु भएको छ भने आजको मितिबाट छोडिदिनुहोस्।
म त्यो पनि गर्छु, त्यो कुरा पनि गर्छु इन्सुरेन्सको बारेमा। अनि फिफ्थ पोइन्ट अर्को के होला?
हजुर, र अब तपाईँको अब भोलि भाडा लाउने कुरामा अब मार्केटमा राख्नु पऱ्यो। अब चाहिँ तपाईँहरूको यहाँ पनि लेभल अफ मान्छेले कहाँ के हेर्छ भन्ने कुरा हुन्छ, उहाँहरूले चाहिँ अब गम्ट्री सम्ट्रीमा राख्नुहुन्छ,
एडभर्टाइजिङको कुरा आयो, तपाईँको रिच आउने, तपाईँ अभियसली रियल इस्टेट डोमेनहरूमा हाल्दाखेरि वाइडर रिच जाने भयो, आफ्नो डाटाबेस पनि हुने भयो होइन।
ए मान्छेको भोल्युम बढ्छ।
हजुर,
सरमा हजुरले सुरु भने जस्तो त्यहाँनिर चाहिँ धेरै मान्छेलाई चाहिँ फाइट गराउन सक्छौँ।
ओके,
सेलेक्सन प्रक्रिया ल हेर्नुहोस्, तपाईँको 5वटा एप्लिकेसन छ यहाँ, चुज गर्नुहोस् which one you want to.
हजुर हो, सही हो। अब एकचोटि स्ट्राटामा जाउँ। यो स्ट्राटा भन्ने कुरा म हल्का डिफाइन गर्छु। स्ट्राटा भन्छ, बडी कर्पोरेट भन्छ, जस्तै मेलबर्नमा होइन, डिफ्रेन्ट स्टेटको आफ्नो आफ्नै नाम छ। स्ट्राटा जेनरली कमन प्रपर्टी जहाँ कि कमन वाल हुन्छ त्यहाँ स्ट्राटा प्रिटी मच देखिन्छ। स्ट्राटामा धेरै कुरा कभर हुन्छ। जेनरली स्ट्राटालाई दुईवटा कम्पोनेन्टमा बाँड्न मिल्छ, correct me if I'm wrong, एउटा एडमिनिस्ट्रेटिभ कस्ट, एउटा सिङ्किङ फन्ड होइन। स्ट्राटामा जब पैसा हालिन्छ, एडमिनिस्ट्रेटिभ कस्ट भने चाहिँ तपाईँको स्ट्राटाको रेगुलर एक्सपेन्सहरूको कभर गर्छ भने सिङ्किङ फन्ड भने चाहिँ फ्युचर प्रोभिजनलाई राख्ने गरिन्छ। एडमिनिस्ट्रेटिभ कस्टमा सबभन्दा ठुलो component building insurance.
Building
Strata प्रपर्टीमा भोलि केही भएको खण्डमा कमन प्रपर्टीमा हुने प्रब्लमहरूलाई स्ट्राटाले कभर गर्छ, तर एट the same time धेरै जेनरल एक्सक्लुजनहरू पनि छ। तपाईँको अपार्टमेन्टभित्र भएको प्रब्लमहरू धेरै कभर गर्दैन। कुनै स्पेसिफिक इक्जाम्पलहरू त्यस्तो तपाईँसँग केही छ कि त्यसको बारेमा के?
डेफिनेटली स्ट्राटा भनिहाल्नु भयो, धेरै कुरा बोलिरहनु परेन। अब बिल्डिङ इन्सुरेन्स त त्यो भइहाल्यो। अब भित्र कुनै कुनै मेजर कुराहरू पानी चुहिएको हुन्छ, तर त्यो जुन यो फ्लोर त उनीहरूले त अब स्ट्रक्चर पऱ्यो, स्ट्रक्चरबाट चाहिँ त्यहाँ केही डिफल्ट भयो भने स्ट्राटाले चाहिँ कभर गर्छ, तर त्यो कुरा ओनरलाई अवेर हुँदैन।
अवर हुँदैन, एक्ज्याक्टली।
त्यो अवेर कसलाई हुन्छ? एजेन्टलाई हुन्छ।
हजुर,
लास्ट विक एउटा के इक्जाम्पल भयो, एउटा चाहिँ लगभग पानी चुहियो, ओनरको लगभग बाथरुम रेनोभेसन गर्नुपर्ने, उनीहरूले बिल्डिङ बनाउँदाखेरि चाहिँ त्यसलाई के भन्छ, त्यो पानी छेक्ने, अब मैले त्यो उनीहरूले राखेको रहेनछ, त्यो कारणले चाहिँ त्यो पानी चुहियो, अब
रिसेस, हजुर, सावरमा रिसेस राखेको थियो र त्यहाँबाट पानी स्केप अफ फ्लुइड, ओके।
त्यो भयो। ओनरले जानेन what's happen, they came back to me. मैले स्ट्राटासँग चाहिँ लाइस गरेँ, कुरा गरेँ, यो तिमीहरूको पार्ट हो, you have to do it. Tradies पठायो, उसले पनि पठायो, हामीले पठायो, थ्री कोट म्याच गरेर चाहिँ we have done the job. Owner save $7,000, which is big money. त्यस कारण चाहिँ स्ट्राटा, बडी कर्पोरेट यी कुराहरूमा चाहिँ एजेन्टले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल्स खेल्न सक्छ त्यहाँ।
हो। अनि यो अर्को कुरा चाहिँ होइन, not every cases होइन, सर्टेन केसमा हामीले के बुझ्नुपर्छ भने स्ट्राटा भनेको वाइएथ कस्ट होइन, कहिलेकाहीँ रियल बेनिफिट पनि छ। जस्तै तपाईँको आफ्नै घर भने तपाईँले प्रायः इन्सुरेन्स गर्नुपर्छ, त्यसको लागि मै भन्छु मेरो आफ्नै घरमा मैले बनिङ्समा मात्रै वर्षमा 3000 खर्च गर्छु होला, आर्ग्युमेन्ट गर्छु पनि होला, यो किन्यो त्यो किन्यो होइन, त्यो सबै कुरा as a part of the strata धेरै कुरा कभर पनि हुन्छ, त्यही भएर बेनिफिटलाई त्यसरी हेर्नुपर्छ।
हो। सही,
तर माइसेल्फ मेरो आफ्नो प्रपर्टीमा चाहिँ म इन्भेस्टमेन्ट प्रपर्टीमा कहिले पनि हाई स्ट्राटा मेन्टेनेन्स भए चाहिँ लिँदिनँ। जस्तै स्विमिङ पुल लिफ्ट भएको किन किन्दिनँ भन्दाखेरि as a investor you pay that extra, त्यो बेनिफिट आफूले युज गरिँदैन, त्यसलाई रेन्टमा लाइन्छ होइन, त्यसले गर्दा त्यो पनि स्ट्राटा।
पे एक्स्ट्रा।
त्यही भएर तपाईँहरूले पनि के पर्पजको लागि किनेको, स्ट्राटेजी के हो, त्यो हिसाबले स्ट्राटा could be bad, धेरै भयो भने धेरै कम हुनु पनि कति ठाउँमा राम्रो हुँदैन, किनभने तपाईँ मैले भने जस्तो सिङ्किङ फन्डको प्रोभिजन हुँदैन, भोलि तपाईँको प्रपर्टीमा ठुलो केही ड्यामेज भयो भने you be out of pocket. अघि अर्को एउटा कुरा म चाहिँ बिग बिलिभर हो, तपाईँले टच पनि गर्नुभयो इन्सुरेन्स। मेरो चाहिँ थेसिस के छ भन्दाखेरि यदि तपाईँले प्रपर्टी इन्सुरेन्स कभर गर्न सक्नुहुन्न भने प्रपर्टी नकिन्नुहोस्।
सही,
गाडी किनेर तपाईँले रोडमा लगेर गाडी इन्सुरेन्स नगरे जस्तै कुरा हो, किनभने तपाईँले भन्नुभयो होइन कति केसहरू हुन्छ भोलि प्रपर्टी, सबभन्दा ठुलो कुरा त तपाईँको टेनेन्टले नतिरेर भाग्ने, त्यसपछि टेनेन्ट्सले प्रपर्टी ड्यामेज गर्ने, त्यसपछि तपाईँले नयाँ टेनेन्ट खोल्नु जस्तो मेन्टेनेन्समा लस अफ रेन्ट 3-4 महिनाको लागि तपाईँले के कति तपाईँको विचारमा के इन्सुरेन्सको के इम्पोर्टेन्स देख्नुहोस् तपाईँ?
एक्ज्याक्टली हो। इन्सुरेन्सको धेरै इम्पोर्टेन्ट छ यहाँ। तर अब हामीले यो भनिरहँदाखेरि सकेसम्म ओनरलाई चाहिँ हाम्रो यो हामीले म्यानेज गर्छौँ भन्नु पऱ्यो, तर इन्सुरेन्समा चाहिँ भोलि ओनरहरूलाई चाहिँ सेभ गर्ने ठाउँ धेरै हुन्छ।
हजुर हजुर,
टेनान्ट भाग्यो भने प्रपर रूपमा अब त्यो कुनै किराना ब्याङ्क्रप्सी हुनसक्छ, कसैको ब्याङ्कमा पैसा नआउन सक्छ, त्यो केसमा चाहिँ इन्सुरेन्स can cover
एक्ज्याक्ट। हो, हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि टेनेन्टले जानी जानी रेन्ट तिर्दैन होइन, मुभ गर्दा सबै राम्रो टेनेन्ट हुन्छ, काम गरे हुन्छ, भोलि उनीहरूको भनौँ न फ्यामिलीमा सिकनेस, जब अफ लस केही भएपछि बल्ल त्यो सिचुएसन खास आउन सक्छ होइन।
create हुन्छ।
अनि अर्को कुरा तपाईँले पनि भन्नुभयो, अघि कभर गर्नुभयो, जस्तै तपाईँहरू कोर्टमा जानुभयो त्यो सबै गर्नु भने प्रायः इन्सुरेन्स भयो भने this things get covered, like real इस्टेटको cost पनि प्रायः कभर हुन्छ।
एक्ज्याक्टली,
एक्ज्याक्टली, भनेपछि टेनेन्टको एज अ अनरको हिसाबले पिस अफ माइन्ड भयो नि त, आफूलाई त्यो केही गर्नु भएन, सबै त रियल इस्टेट एजेन्टले गर्छ।
सबै हामी गर्छौँ। हो,
भनेपछि कति इन्सुरेन्स जेनरली कति 350 year roughly about
$1 per डेबाट हामी इन्सुरेन्स गर्न सक्छौँ भनेपछि 360।
भनेपछि up to $360 $370 सबै। भनेपछि त्यो नगर्नु tax deductible, exactly त्यो इन्सुरेन्स नगर्नु भने त I think सिलिनेसै हो त।
That is also tax deductible. Silliness, they don't know, they don't know where.
Exactly, okay. अनि तपाईँको अहिले चाहिँ स्पेसलाइज्ड गर्नुहुन्छ नि जुन प्रपर्टीहरूमा, तपाईँले के एक्जाम्पल, रियल लाइफ एक्जाम्पल केही छ कि तपाईँले पाउनु भएको प्रब्लमहरू, लाइक मान्छेले आफैले रेन्ट गरेर पाएको प्रब्लमहरू या केही
Definitely दिनमा पाँचवटा मलाई फोन कल आउँछ हाम्रै कम्युनिटीबाट, ल भाइ दाइ म आफूले म्यानेज गर्थेँ, टेनान्टले पैसा तिरेको छैन, 2 महिना भइसक्यो, दिन्छु दिन्छु भन्दैन, के गर्ने होला त? मसँग आउनुहुन्छ। ओहो हो र, तपाईँले त गल्ती गर्नुभएछ, आफै राखेर किन यस्तो गर्नुभयो, यत्रो एजेन्सी छन् यहाँ, नेपालीहरू छन् अहिले प्रत्येक सबर्बमा भनेर यो किसिमको मेरो कपाल अफ
कन्भर्सेसन भइरहन्छ?
भएको छ ओनरहरूसँग। उहाँहरूले चाहिँ अब कसैको आफै गरेर गाँजा उमारेको पनि मैले भेटेँ, त्यो पनि छ।
ओके, पोलिसी केसै भयो क्या,
पुलिसिङ केस भयो, पुलिसले आएर छापा मार्यो, घरलाई चाहिँ छापा मार्यो, घरमा आएपछि मान्छेहरू त भागिसक्यो, सबै कुरा डुप्लिकेट छ, किनभने उहाँहरूसँग त्यो चेक गर्ने सफ्टवेयर छैन।
लाइक आइडिजहरू यिनको सबै डुप्लिकेट दिएको पहिले,
IDs, bank statement, driving license, payslip, everything duplicate.
अनि उहाँले डाइरेक्टली लाउनु भएको थियो
डाइलाउनु भयो, पैसा क्लाइन्टले चाहिँ 3 महिनाको एडभान्स दियो, is very happy. After 3 months when you go to collect the rent, there is no one. तपाईँको मारिवाना उमारेको केस भेटियो।
त्यो पुलिस केस भएर तपाईँको 4-5 महिना रेन्ट लसहरू आफ्नो ठाउँमा छ, फेरि त्यो फेरि शब्द
त्यो त स्टार्टिङ भएको छैन, उहाँको त्यो सफा गर्नु पऱ्यो, त्यो ड्यामेज भएको छ, हो त्यो 4 महिना 5 महिना त्यो प्रपर्टी भ्याकेट भइहाल्यो।
it's a very unfortunate situation.
त्यो सिचुएसन चाहिँ मैले पर्सनली पनि भेटेको छु दुईपल्ट।
अब एउटा कुरा हामीले यो इन्भेस्टर साइडबाट त मैले हेरेँ होइन, I think it's good, तर मलाई हाम्रो Nepali भाइ बहिनीहरू स्टुडेन्टहरू पनि धेरै छन् यो ठाउँमा है।
धेरै छन् म्याक्सिमम् त
अब धेरैको मैले देखेको पनि छु, प्रायः हामी धेरैले नेपालीलाई नै रेन्ट दिने पनि चलन पनि देखेका छौँ।
छ।
कति राम्रो पनि होला, कति नराम्रो पनि होला होइन, त्यसमा चाहिँ नजाउँ। तर मैले भन्न खोजेको चाहिँ एज अ टेनेन्ट, जब म स्टुडेन्ट भएर अस्ट्रेलियामा आएँ, अब म कहीँ न कहीँ बस्छु, हामी तिन चारजना मिलेर बस्छौँ रेन्टमा भनेपछि जब हामीले त्यो घर छोड्ने बेला हाम्रो अब्लिगेसन एज अ टेनेन्ट, उनी स्टुडेन्ट अब्लिगेसन के, घरलाई के कस्तो स्टेटमा राख्नुपर्ने, त्यसमा जस्तै मैले चेन्जेस गरेँ भने what should I do?
हजुर,
Like मैले चेन्जेस भनेको मैले केही अब
रिपेन्टिङ हुक्स एनिथिङ एनिथिङ
जिप्रकै पल पारेर भनौँ न एउटा एक्जाम्पल होइन, त्यस्तो भयो भने मेरो अब्लिगेसन मैले छोड्दाखेरि चाहिँ एज अ टेनेन्टको अब्लिगेसन रेन्टल बन्ड त त्यहाँ हुन्छ, अनि के obligation, what's the minimal thing that एउटा स्टुडेन्टले गर्नु पऱ्यो,
हुन्छ डेफिनेटली। एउटा स्टुडेन्ट मात्र नभनेर कुनै पनि टेनान्ट आएर बस्छ भनेदेखि उसले कुनै पनि कुरा, इभन एउटा काँटी खोप्नु पऱ्यो भने he must inform the agent.
टेनेन्ट भनौँ न एक्ज्याक्टली। Okay,
त्यो कुरा उसले चाहिँ एउटा राइटिङमा स्टेट गर्नु पऱ्यो। मेक स्योर भोलि हामीले आउटगोइङ गर्दाखेरि चाहिँ
यो कुरा सिम्पल एज अ फक्सटेल जोड्ने कुरा पनि हुन्छ, किन फक्सटेलमा तपाईँले पल चाहियो या कुनै पनि केबल टिभी जोड्यो भने भनेपछि first thing you need to do writing, इमेलमा पठाउनु पऱ्यो,
त्यो मात्र होइन, एउटा बिहा गरेको कपाल छ, फोटो राख्नु पऱ्यो, चट्ट लाएर माला लगाएको फोटो, उसले चाहिँ त्यो राख्नलाई पनि हामीलाई सोध्नुपर्छ, किनभने एक्ज्याक्टली किल्ला ठोक्नलाई, किनभने त्यो property not belongs to him,
किल्ला के गर्नलाई, disposable 3M हुकहरू हाल्दाखेरि फाइन।
fine. अब उसले त्यहाँ ठोक्नै पऱ्यो भने त्यहाँ दुलो पर्छ, त्यो दुलो पर्दाखेरि उसले हामीलाई इन्फर्म गर्छ, त्यो रेकर्डमा भएन भने भोलि इन्सपेक्सन गर्दाखेरि त ड्यामेज उसले गरेको देखिन्छ,
तपाईँले पहिले फोटो खिचेर राख्दाखेरि खाली भित्ता थियो, अब चारवटा किल्ला छ।
कहाँ कसरी आयो। त्यस कारण चाहिँ टेनान्टले यो कुराहरू चाहिँ फलो गर्नु पऱ्यो, एजेन्टसँग कन्सर्न लिनु पऱ्यो, will get the approval from the owner.
ओके
If owner approval they can do it, otherwise if they do it they have to fix as it is, we handed the property.
Okay, भनेपछि अब घाँस काट्ने कुरा टेनेन्टको हो कि कसको हो? यो हाम्रो धेरै नेपाली भाइ बहिनीहरू चाहिँ घाँस त हामीले काट्दैन, अनरले काट्ने, घाँस काट्ने कुरा मेन्टेनेन्स भन्ने कुरा टेनेन्टको आउँछ होइन त?
होइन, एक्ज्याक्टली घाँस काट्ने कुरामा सुरुमा दिनुभन्दा अगाडि ओनरको पार्ट, आफ्टर उनीहरू त्यहाँ बसेपछि घाँस उनीहरूले काट्नुपर्छ
यो मलाई थाहा भएको कुरा हो, तर मलाई हर्चेसको माउथबाट सुन्न मन नलागेर होइन, त्यो एउटा पनि कुरा। अनि अर्को कुरा, यदि सेपरेट मिटर छ भने पानीको युजेस पनि टेनेन्टले तिर्छ, राइट?
घरमा। यस, 100% युसेज उनीहरूले तिर्नुपर्छ।
ओके, अनि अर्को, अनि यो पेस्ट कन्ट्रोल, यहाँ भाइ बहिनीहरू धेरैको ठाउँमा कक्रोचहरूको समस्याहरू देखिन्छ।
त्यो कुरा हामीले एजुकेट गराउनुपर्छ उनीहरूलाई।
यो पेस्ट कन्ट्रोल गर्ने के लेजिस्लेटिभ छ कि एउटा सर्टेन लेभलमा राख्ने भन्ने मात्रै छ?
हजुर,
त्यस्तो पेस्ट कन्ट्रोलै गर्नुपर्छ भन्ने ल त छैन क्यारे, तर एउटा स्टेट गुड हेल्दी स्टेटमा प्रपर्टी राख्नु पऱ्यो।
त्यो एक्ज्याक्टली हाइजिन मेन्टेन गर्नु पऱ्यो भन्छु। पहिला सुरु आफूले हाइजिन मेन्टेन गर्ने हो। अब भाइ बहिनीहरू चारजना ठाउँमा छजना बसेका हुन्छन्, क्लिननेस छैन, पेस्ट कन्ट्रोल आएपछि ओनरलाई उनीहरूले कम्प्लेन गरेर गराउनुपर्छ भन्ने होइन, किन उनीहरूको कारणले त्यहाँ पेस्ट बेड बग्स कोक्रोचहरू आएको।
एक्ज्याक्टली
100% ओनरले गर्नुपर्छ भन्ने छैन। र आउटगोइङ एकपल्ट निक्लेपछि कोक्रोच हामीले भेट्यौँ भने हामीले चाहिँ टेनरलाई गर्न लाउँछौँ, किन ओनरको फल्ट होइन, ओनरलाई चाहिँ
हो। एउटा कुरा कस्तो पनि हुन्छ नि हाम्रो भाइ बहिनीहरूलाई, यस्तो कुराहरू चाहिँ एकदमै हामीले विचार गर्नुपर्छ, किनभने जब हामी निक्लिन्छौँ त्यो बेला हेप्टी फाइन हुनसक्छ। त्यही भएर हल्का मेन्टेनेन्स चाहिँ बेला बेलामा गर्दै गयो भने प्रोब्लम सस्तो हुन्छ। जब एकैचोटि हामीले 6-7 महिना कुर्छौँ त्यो बेलासम्म सिचुएसन डिटोरेट भएपछि गर्दाखेरि हेभी नै कस्टली हुन आउँछ। हाम्रो खास इस्यु नै त्यही हो। एउटा पेस्ट कन्ट्रोल 100 रुपियाँ पर्छ होला, 6 महिनामा एकचोटि गरिदियो भने हुन्थ्यो होला, तर लास्टमा यति प्रब्लम भइसकेको हुन्छ कि it cost you couple of more hundred dollars.
लास्टमा बेड बग पनि देखिन्छ र अर्को 200-300 $400 बेसी गइहाल्छ। Definitely bed bug little bit extra.
हस् त, आजको लागि हामीले फोकस गरेको कुरा त्यही हो। तपाईँले इन्भेस्टमेन्ट प्रपर्टी किन्दाखेरि इस्टेट एजेन्ट र प्रोफेसनल सर्भिस दिँदाखेरिको फाइदा के छ र कस्तो छ, तपाईँहरूको लिमिटेसन र तपाईँको राइट्स के छ, अनि अर्को कुरा चाहिँ टेनेन्ट सेलेक्सन भन्ने कुरा किन त्यति इम्पोर्टेन्ट छ, स्पेसली हाम्रा भाइ बहिनीहरूको लागि, स्टुडेन्टहरूको लागि जो आफै टेनेन्ट भएको छ, अब्लिगेसन अनुसार प्लिज आफ्नो प्रपर्टीहरू मेन्टेन गरेर राम्रोसँग राख्नु एकदमै जरुरी छ। त्यसको लागि धेरै ध्यान दिनुहोस् र कुनै पनि प्रपर्टी मेन्टेनेन्समा होस् या सानोतिनो स्ट्रक्चरली केही चेन्ज गर्ने कुरा छ भने प्लिज इमेलमा राइटिङ गरेर आफ्नो एजेन्ट, स्टेट एजेन्टलाई नोटिफाई गर्न एकदमै जरुरी छ। आजको सोको लागि अशोकजीलाई धेरै धेरै धन्यवाद। Thank you very much for that.
Thank you sir, thank you Lukla TV.
This is general advice only. Your individual circumstances and situation is not taken into consideration. You should always take up professional advice before investing or acting on any financial decision.
Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Patrai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.